त्यस्तै गरेर यही सहयोग हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी हुमागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सशस्त्र प्रहरी बल म्याग्लुङ 3 नम्बर गुलका गुणपति नरदीप कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुसन्धान प्रमुख कञ्चन पाण्डेज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सहायक प्रमुख जिल्ला अधिकारी भक्त खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म जिल्ला समन्वय समिति सदस्य तथा हाम्रो संस्थाका सदस्य रेन्जी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म म्याग्लुङ नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष नारायण प्रसाद आचार्यज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म जिरिखिम्ती बहुमुखी क्याम्पसका सहायक प्रमुख तथा कालिका मावि जिरखिम्तीका प्रधानाध्यापक गोविन्द बहादुर सोदेङलाज्यूलाई अनुरोध गर्दछु। जिरखिम्ती महिला समूहका उपाध्यक्ष प्रेम कला गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रहरी चौकी जिरखिम्तीका आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा समितिका सदस्यज्यूहरू, त्यस्तै गरेर समाजसेवी, बुद्धिजीवी अन्य लगायत महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। मैले कृष्ण चौपाङ दाईलाई पनि जिरखिम्तीमा देखिरहेको थिएँ, उहाँ यदाकदा हुनुहुन्छ भने हाम्रो कार्यक्रममा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर टिटिएम अनलाइन अतिथिको आसन ग्रहण पश्चात अब म सहयोग हस्तान्तरण कार्यक्रम अन्तर्गत हामीले 50,000 हामीलाई प्राप्त भएको थियो। त्यसै गरेर पुष्प कुराकाई म्याग्लुङ 10 हाल कोरिया हुनुहुन्छ, उहाँबाट 32,600 हामीलाई प्राप्त भएको थियो। इन्द्र थेगुवा म्याग्लुङ 5 हाल कोरिया 19,000 हामीलाई प्राप्त भएको थियो। त्यस्तै गरेर खड्गजोगी बचाउ अभियान मूल समिति रु 1 लाख हामीलाई प्राप्त भएको छ। यसको भूमिका निर्वाह गरिदिनु भएको छ भक्त सर सिडिओ साहब, मुख्य गरेर सिडिओ साहबले आफ्नो कार्यकक्षमा बोलाएर जिरखिम्ती परोपकार समाज नेपालले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। त्यो रकम तपाईँहरूले केही त्यहाँ तपाईँले परोपकार संस्थालाई दिनुभयो भने राम्रो हुन्छ भन्ने जुन उहाँहरूलाई एउटा अनुरोध रिक्वेस्ट गर्नुभएको थियो, सोही बमोजिम हामीलाई प्राप्त भएको छ। सिडिओ साहबलाई म एकपटक धन्यवाद र सबैले तालीले एकपटक उहाँलाई धन्यवाद व्यक्त गरिदिनु अनुरोध गर्दछु। त्यस्तै गरेर हेम र माया थापा हाल अमेरिका हुनुहुन्छ, उहाँहरूले रु 10,000 हामीलाई प्राप्त गर्नुभएको, उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर गिरिराज आफगाई रु 2,000, विमला गुरुङ हाल बेलबारीबाट रु 600। त्यस्तै गरेर निमपूर्णे शेर्पा अथवा पूर्ण शेर्पा म्याग्लुङ छ, हाल मलेसिया मार्फत उहाँले साथीभाइहरूलाई परोपकार समाजले यस्तो गर्दैछ उस्तो गर्दैछ भन्ने हिसाबले मोटिभेसन गरेर रु 68,190 भर्खरै हामीलाई प्राप्त भएको छ। र सम्पूर्ण यी सहयोगी मनहरूलाई दिलबाट सहयोग गर्नुभएको छ, मनबाट सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हामीले आज यो कार्यक्रम मार्फत अत्यन्तै आभारपूर्ण सहयोग भएको रु 2,82,390 हालसम्म। त्यस्तै गरेर समितिको आजीवन तथा साधारण सदस्यता बापत हामीले रु 28,500 अहिलेसम्म हामीले जम्मा गरेका छौँ र कुल 3,10,890 हामीले आजका मितिसम्म जम्मा गर्न सफल भएका छौँ र विभिन्न पीडितहरूलाई सहयोग यही भित्रबाट हामीले गरिरहेका छौँ। र हालसम्मको हामीले सहयोग गरेको विवरण एकपटक म यहाँ सार्वजनिक गर्न चाहन्छु। विभिन्न क्यान्सर पीडित, मुटुका रोगीहरूलाई हामीले सहयोग गरेका थियौँ। त्यस्तै गरेर उक्त सहयोग म यहाँ वाचन गर्न चाहन्छु। सुरज विक मुटुको रोगी म्याग्लुङ 5 तेह्रथुम रु 30,000 हामीले सहयोग गरेका थियौँ। त्यस्तै गरेर सङ्गम लिम्बू म्याग्लुङ 5 हामीले रु 22,800 सहयोग गरेका थियौँ। त्यस्तै गरेर सुरज खत्री म्याग्लुङ 4 पिप्ले रु 24,800 हामीले सहयोग गरेका छौँ। त्यस्तै गरेर सुजन लिम्बू म्याग्लुङ सुरज खत्री क्यान्सर पीडित। त्यस्तै गरी हजुर घुँडाको समस्या उहाँलाई होइन, यो सुजन लिम्बू म्याङलुङ 9 साप्ला, उहाँ भिरबाट लडेर अत्यन्तै ठुलो घाइते हुनुभएर उपचारकै क्रममा अहिले उपचार गराइराख्नु भएको छ। अहिले तलबाट डिस्चार्ज गरेर अहिले म्याङलुङ अस्पतालमा राखिएको छ। उहाँलाई हामीले 20,000 सहयोग गरेका छौँ। त्यसै गरेर रेजिना नेपाली म्याङलुङ 7, उहाँलाई हामीले 5,000 रुपियाँ सहयोग गरेका छौँ। त्यसै गरेर देवमान राई हामी साप्ला म्याङलुङ 9 साप्ला, उहाँलाई 5,000 र जम्मा आज यो अघिल्लो सहयोग 1,07,600 रुपियाँ सहयोग गरिसकेका छौँ। र आज हामी फेरि पुनः जम्मा पहिला हामीले 6 जनालाई सहयोग गरिसकेका छौँ र आज हामी जम्मा 5 जनालाई क्यान्सर पीडित, त्यसै गरेर प्यारालाइसिस र पिसाब थैली लिभर खराब भएका 2 जना र 3 जना क्यान्सर पीडितलाई हामीले सहयोग गर्न यो कार्यक्रम आयोजना गरेका छौँ। र त्यसमा भक्तराज लिम्बू क्यान्सर पीडित हुनुहुन्छ, हाल इन्डियामा महात्मा गान्धी क्यान्सर अस्पतालमा उपचार गराइराख्नु भएको छ। भक्तराज लिम्बू म्याङलुङ 10 वर्ष उहाँको ठेगाना, उहाँलाई हामीले रु 15,000 सहयोग गर्ने निर्णय गरेका छौँ। त्यस्तै गरेर विपना नेपाली क्यान्सर पीडित फेदाक 2 ओयाकजुङ, अहिले म्याङलुङमा बसेर सिलाइ गर्नुहुन्छ उहाँको ड्याडी र उहाँको परिवारहरू सबै भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइराख्नु भएको छ। रु 15,000 सहयोग गर्ने हामीले निर्णय गरेका छौँ। त्यस्तै गरेर प्रशान्त थापा म्याङलुङ एक क्यान्सर पीडित, उहाँलाई पनि हामीले 15,000 सहयोग गर्ने निर्णय गरेका छौँ। त्यस्तै गरेर मिङमा छेतर शेर्पा, उहाँ प्यारालाइसिस भएर उहाँ यहाँ बसिराख्नु भएको छ, विगत 6 महिनादेखि एकदमै पीडित हुनुहुन्छ, उहाँलाई हामीले 10,000 सहयोग गर्ने निर्णय गरेका छौँ। त्यस्तै गरेर नुर्बु शेर्पा लिभर तथा पिसाब थैली खराब भई घरमा नै उहाँ स्वास्थ्यका कारणले यहाँ आउन सक्नुभएको छैन, उहाँलाई 5,000 हामी सहयोग गर्ने निर्णय गरेका छौँ। उहाँको श्रीमती आज उपस्थित हुनुहुन्छ र हामीले क्यान्सर पीडितलाई 15,000का दरले र अन्यलाई 10,000 5,000का दरले दिने निर्णय गरेका छौँ। र आजको सहयोगको हस्तान्तरण हामी प्रमुख जिल्ला अधिकारीज्यूको हातबाट हामी सहयोग गर्नका लागि, हस्तान्तरण गर्नका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
म यस संस्थाको सदस्य हुन पाएकोमा आजीवन सदस्य छु र सल्लाहकार समितिमा पनि छु र यस संस्थाको सदस्य हुन पाएकोमा मलाई एकदमै गर्व लागेको छ। किनभने भनिन्छ 4 वेद र 18 पुराणको सारांश नै के हो भने परोपकार पुण्याय पापाय परपीडन, अरूको उपकार गर्नु नै धर्म हो। हामीले हाम्रो जीवनमा धेरै कुरा गर्न खोज्छौँ, धेरैतिर भौतारिन्छौँ, दौडिन्छौँ, यो गर्न खोज्छौँ, त्यो गर्न खोज्छौँ, तर मुख्य कुरा अरूको उपकार गर्ने कुरा, अरूलाई सहयोग गर्ने कुरा चाहिँ हामी बिर्सिँदा रहेछौँ, भुलिँदा रहेछौँ। र मानव जीवनमा जति नै सम्पत्ति कमाए पनि, जतिसुकै धन दौलत आर्जन गरे पनि त्यो मन भएन भने चाहिँ धन मात्रै भएर अरूको उपकार गर्न नसकिने रहेछ। त्यसो हुनाले अरूलाई सहयोग गर्न चाहिँ मन चाहिने रहेछ। धन त जति भए पनि हुन्छ, आफ्नो यथाशक्य होइन, क्षमताले भ्याएसम्म, जेठाले भ्याएसम्म जति भए पनि सहयोग गर्न सकिन्छ। र आज यस कार्यक्रममा यो राहत वितरण कार्यक्रम चाहिँ यसरी भव्य रूपमा श्रीमान प्रमुख जिल्ला अधिकारीकै समुपस्थितिमा र यहाँ प्रमुख व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रम गर्न पाउँदा एकदमै हर्ष लागेको छ। र म यस स्थानको स्थानीयवासीको हैसियतले म सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, काका काकी, आमा बुवा सम्पूर्ण स्थानीयवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस संस्थाको सदस्य भइदिन, सकेसम्म आजीवन सदस्य होइन भने पनि साधारण सदस्य रु 500मा बन्न सकिन्छ। यस संस्थाको सदस्य भइदिनु हुन म एकदमै हार्दिक अनुरोध गर्छु। र यहाँहरू सदस्य बनिदिनु भयो भने यस संस्थालाई सानो भए पनि सहयोग मिल्नेछ। जीवनमा थोरै भए पनि अरूको उपकार गरेर, अरूलाई सहयोग गरेर जीवन जिउन पाइयो भने आत्मसन्तुष्टि मिल्छ, जीवनमा खुसी र शान्ति मिल्छ। र यस कार्यको लागि म अपिल गर्दै म आफ्नो भनाइलाई समयको महत्त्वलाई मध्यनजर गर्दै यहीँ विसर्जन गर्ने निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँ अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरूलाई हामीले बोल्ने अवसर दिन्छौँ भन्दा भन्दै पनि समयका कारण हामीले दिन सकेन, यसका लागि आयोजक क्षमा चाहन्छ। र अबको पालो भनेको हामीले रकम हस्तान्तरण गर्ने कार्यक्रम राखेका। हार्दिक अनुरोध गर्दै यादवजीलाई उक्त कुरा मिलाइदिन म अनुरोध गर्दछु र मिङमा छेतरज्यूलाई उक्त रकम बुझिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र नोर्बु शेर्पाको श्रीमतीलाई प्रतिनिधिको रूपमा बुझिदिन म हार्दिक अनुरोध गर्दछु।
उपचार अथवा सहयोग रकम प्राप्त गर्न यहाँ बस्नुभएका बिरामीका आफन्त एवं बिरामी यहाँका नागरिकज्यू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो आज एउटा पुण्यको काममा, यो सेवाको काममा यहाँहरूले मलाई आमन्त्रण गरेर प्रमुख आतिथ्यता को जुन आतिथ्यता ग्रहण गर्ने मौका मलाई प्रदान गरिदिनु भयो। सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मलाई यो संस्था गठन गर्नुभन्दा अगाडि मैले यहाँ वडाध्यक्षज्यूहरूसँग अरूसँग कुरा गरेको थिएँ। म पाँचथरमा प्रमुख जिल्ला अधिकारी हुँदा त्यहाँ एउटा संस्था छ जनसेवा समाज भन्ने। त्यो जनसेवा समाजले यसै गरी बिरामीहरू कहाँ छन्, कहाँ स्कुल जाने विद्यार्थीहरूलाई लत्ता कपडा लगायत शैक्षिक सामग्री छैन, सुनेको छ नि, छैन, कहाँ उपचार गर्न नसकेका मान्छेहरू छन्, त्यसै गरी कहाँ प्यारालाइसिस भएर घरमा लडेका व्यक्तिहरू छन्, त्यो सबै खोज्ने र त्यसको लागि सहयोग जुटाउने गर्नुहुन्थ्यो। त राजेन्द्र अधिकारी नामको एकजना व्यक्ति हुनुहुन्थ्यो। समिति छ, संस्था छ, तथापि उहाँ चाहिँ वैदेशिक रोजगारीमा गएर आउनुभएको, उहाँको आफ्नो व्यापार व्यवसाय पनि छ। धेरै रकम सहयोग गरिसकेपछि अब आफ्नो नभएपछि उहाँले अरूबाट, अरू व्यवसायीहरूबाट, अरू व्यक्तिहरूबाट, दाताहरूलाई रिक्वेस्ट गरेर त्यो सहयोग रकम सम्बन्धित व्यक्तिकोमा पुर्याउने गर्नुहुन्थ्यो। मैले वडाध्यक्षज्यूसँगै कुरा गरेँ जस्तो लाग्छ, यहाँ तेह्रथुममा यस्तो संस्था छैन भनेर सोधेको थिएँ। त्यसपछि सायद उहाँहरूको पनि एउटा यो पहिलादेखिको चाहना थियो होला, संस्था दर्ता गर्नको लागि विधान पेस गर्नुभएको थियो। विधानमा पनि मैले जानेका कुराहरू के राख्न सकिन्छ ती कुराहरू राखौँ भन्ने हिसाबमा विधान तयार गरियो र त्यसपछि संस्था दर्ता भयो। यति छोटो समयमै यस वास्तवमा चैत्रमा दर्ता भएको संस्थाले आजसम्ममा धेरै रकम सहयोग गरिसकेको छ र यो सहयोग जुटाएको छ। अब 3 लाखभन्दा बढी रकम सङ्कलन गरेको छ र 1 लाखभन्दा बढी रकम चाहिँ बिरामी लगायत खास गरी बिरामीहरूलाई नै वितरण गरिसकेको छ। छोटो समयमा यत्रो यो धेरै कार्य गर्नु चाहिँ यो संस्थाको चाहिँ एउटा समाज सेवा, संस्थाको सेवा जुन नाम छ परोपकार संस्था, परोपकार गर्ने, अरूको उपकार गर्ने, यो काममा संस्था चाहिँ तीव्र गतिमा अगाडि बढेको देखिन्छ। म संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आगामी दिनमा पनि सहयोगी हातहरू जुटाएर यसै गरी नै तेह्रथुमका जसलाई सहयोग आवश्यक हुन्छ त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता नागरिकहरूलाई सहयोग उपलब्ध गराउन सक्नुहोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी यो दिने विषयमा चाहिँ अघि सहायक प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुभयो, दिने विषयमा, कसैलाई दान गर्नुपर्ने विषयमा, कसैलाई सहयोग गर्नुपर्ने विषयहरूमा धेरै नै हामी चाम्रो छौँ। चाम्रै भनिन्छ त्यस्तोलाई, जस्तो हामीले चाहिँ दिल खोलेर सहयोग गर्न सक्ने अवस्था होइन, त्यो सबैको हुँदैन, तर जति सकिन्छ त्यो सहयोग गरौँ भन्ने चाहिँ भावना। बरु हामी के गर्छौँ भने हामी खानामा खर्च भएको कुरालाई हेर्दैनौँ। हामी होटलमा बस्यौँ भने एकपटकमा 5000 जान्छ, त्यसलाई विचार गर्दैनौँ। तर 5000 रुपियाँ कसैलाई दिनु पर्यो भनेदेखि त्यो हाम्रो लागि धेरै कठिनको विषय हुन्छ। सबैको लागि त्यो नहोला, तर खर्च गर्न सक्ने क्षमता भएको व्यक्तिको लागि 5000 रुपियाँ केही पनि होइन। तर संस्थामा यसरी संस्थाको दान गर्ने अथवा व्यक्तिले दान गर्ने भन्ने विषयमा त्यो इच्छा, त्यस्तो खालको इच्छा जागृत भएको पाइँदैन। त्यसैले यो चाहिँ परोपकार गर्ने विषय सजिलो पनि छैन। सधैँभरि अर्काको सहयोगबाट प्राप्त रकमले मात्र यो सहयोग गर्न पनि सकिँदैन। त्यसैले संस्थाको ले यसरी निरन्तर सहयोग गर्नको लागि अक्षय कोष स्थापना गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यो अक्षय कोषमा उहाँहरूले बाहिर रहेका के म्याङलुङ भनौँ न तेह्रथुमवासीहरू जो बाहिर विदेशमा रहनुहुन्छ, जसरी उहाँहरूले यो जिल्लालाई सहयोग गरिरहनु भएको छ, त्यसै गरी यो अक्षय कोष स्थापनाको लागि त्यो सहयोग लिएर यहाँले अक्षय कोष स्थापना गर्नुभयो भने संस्था चाहिँ दिगो रूपमा, संस्थाले दिगो रूपमा सेवा गर्न सक्छ भन्ने।
राख्नु पर्दैन, किनकि धेरै साथीहरूले अगाडि बताइसक्नुभयो, अग्रजहरूले बताइसक्नु भएको छ। यस संस्थाको गतिविधिको बारेमा महासचिवज्यूले सबै कुरा बताउनु भएको छ। किनकि आज समय अत्यन्तै छोटो छ। यहाँहरूले अत्यन्तै व्यस्तताको समयका साथ पनि रात हस्तान्तरण कार्यक्रममा उपस्थित दिएर अत्यन्तै ठुलो महान योगदान पुर्याउनु भएको छ। त्यति मात्रैले नभएर सिडो साहबले अघि भनिसक्नु भएको छ, महान सम्पत्ति ठुलो होइन मन ठुलो। धेरै कुराहरू आइसकेको छ। हामीले 1 लाख कमायौँ भने त्यहाँबाट 100 रुपियाँ झिक्नु सक्नुपर्छ। त्यो किनकि यो ठुलो धर्म हो। मठ मन्दिर पौवा पार्टी बनाउनु धर्म हो, जति हुन्छ त्योभन्दा पनि हामीले पीडितलाई सहयोग गरेर उहाँहरूले भरे एक गाँस खाना खान पुगेको छैन, त्यो पैसा सहयोग गर्यो भने त्यो ठुलो महान राहत मिल्नेछ।